लागि लाग्यो भनेदेखि भोलिका दिनमा यो आर्थिक रूपमा पनि सम्पन्न जिल्ला नै रहेको छ र अरू वातावरणीय रूपमा पनि हामीले यसलाई चाहिँ जङ्गल प्रशस्त भएको ठाउँ हुँदा वातावरणीय रूपमा पनि हामीले यसलाई कार्बन व्यापारको रूपमा चाहिँ सहयोग गरेर राज्यलाई योगदान गर्न सकिने सम्भावना भएको ठाउँ अनि प्रशस्त जलविद्युतको हाइड्रो पावरहरू निर्माण गर्दै गरेको रहँदै गरेको अवस्थामा त्यसको अधिकतम उपयोग गरेर यो ठाउँलाई चाहिँ एउटा स्वर्ग जस्तो बनाउन सकिने सम्भावना रहेको छ। र म 2026 सालमा खोटाङ जिल्लाको बाक्सिला भन्ने गाउँ गाविसमा जन्मिएको थिएँ र अहिले उक्त गाविसलाई केपिलासगढी गाउँपालिकाको रूपमा चाहिँ परिवर्तन गरिएको छ। केपिलासगढी गाउँपालिका रहनुभन्दा म गाविस नै रहेको अवस्थामा त्यस ठाउँलाई छोडेर आएको र त्यो भूगोलबाट अहिले म मोरङको विराटनगर उपमहानगरपालिका रहेको अवस्थामा त्यहाँ बसोबास गरिएर अहिले त्यो पनि विराटनगर महानगरपालिकाको रूपमा चाहिँ गएको छ। मेरो हालको बसाइ विराटनगर महानगरपालिका वार्ड नम्बर 4 को जामुनगाछीमा रहेको छ र म हाल सर्वोच्च अदालतको इजलास अधिकृतको रूपमा कार्यरत रहेकोले अहिले म अस्थायी बसाइको रूपमा म अहिले काठमाडौँमा नै रहेको अवस्था रहेको छ।
नमस्कार। आज विशेष गरी फक्ताङलुङ गाउँपालिकामा दुर्गम क्षेत्र नेपालकै पूर्वी चीनसँग सीमाको कठिन ठाउँमा चाहिँ तराईबाट आउनुभएको हाम्रो निर्वाचन अधिकृत काठमाडौँबाट नै टिमसहित आएर चाहिँ निर्वाचन सफल गर्नुभयो। के कस्तो दुःख कष्ट भयो उहाँले बुझ्नुको लागि हामी यस निर्वाचन कार्यालय फक्ताङलुङमा आइपुगेका छौँ। हाम्रो अधिकृत साहबले
हस्, धन्यवाद हुसाम सर।
विशेष गरी आज धेरै कष्ट दुःख गरेर फक्ताङलुङ गाउँपालिकामा निर्वाचन सफल गर्नुभयो, के कस्तो भयो तपाईँलाई चाहिँ?
सुरुमा त यहाँलाई क्वेसनको लागि धन्यवाद। म जब अलिकति बुझ्ने भएको अवस्था थिएँ, यो ओलाङचुङ गोला भन्ने ठाउँको नाम अनि यो भूगोलको थाहा पाउन साथ मलाई यो ठाउँमा आउने सपना नै थियो र अहिलेको निर्वाचनले त्यो सपना पुरा गरिदिएको छ। अनि अरू हिसाबले भन्दा पनि यो त्रिदेशीय बिन्दु, तीन देशको बिन्दु छ, जुन सम्भावना नै सम्भावना बोकेर रहेको अहिले एकदमै दुर्गम ठाउँ रहेछ। भोलिको दिनमा साह्रै राम्रो भविष्य देखिएको ठाउँ छ। र अब कुरा गर्नुभयो निर्वाचनको, निर्वाचनमा यस ठाउँको जनताहरूले एक खालको अभियान नै सुरु गर्नु भएको अवस्था देखियो र त्यसमा पनि यहाँका खास गरी राजनीतिक दलहरूले अनि नागरिक समाजले यो निर्वाचनको सफल बनाउनको लागि एकदमै खटेर लाग्नु भएको देखियो र अहिले निर्वाचन पश्चात पनि पूर्व अध्यक्षज्यूले आएर वर्तमान अध्यक्षज्यूलाई कार्यालयकै अगाडि आएर चाहिँ बधाई दिएको अवस्था देख्दाखेरि एकदमै खुसी लाग्यो र मेरो तर्फबाट पनि उहाँहरू दुवैजनालाई हार्दिक बधाई अनि यस ठाउँका जनताहरूमा जुन खालको सहयोग प्राप्त भयो त्यो सहयोगको लागि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
योभन्दा अगाडि तपाईँ तराई क्षेत्रमा चाहिँ निर्वाचनको सहायक अधिकृतको रूपमा खट्नु भएको थियो र पहाड र तराईमा के फरक भिन्नता हुँदो रहेछ निर्वाचनमा?
म पहाडमा जन्मेको मान्छे र पहाडमै हुर्किएको र पहाडको केही समय मैले आफ्नो शिक्षण पेसा पनि आफ्नो गाउँमै गरेको अवस्थामा मलाई यो पहाडको भूगोल मात्रै होइन, पहाडको अरू संस्कार र संस्कृतिसँग पनि प्रशस्त ज्ञान रहेको अवस्था हो। र यस अहिले त म यो जिम्मेवारी, जुन खालको जिम्मेवारी मैले निर्वाचन अधिकृतको जिम्मेवारी प्राप्त गरेँ, त्यो जिम्मेवारी मेरो लागि चुनौती थियो। मैले यस अगाडि निर्वाचन अधिकृतको रूपमा काम गरेको नभएर सहायक निर्वाचन अधिकृतको रूपमा मात्रै काम गरेको थिएँ र त्यसभन्दा अगाडि मतदान अधिकृतको रूपमा मात्रै काम गरिएको थिएँ। चुनावमा लामो समयसम्म धेरैवटा चुनावहरूमा भाग विभिन्न कुनै न कुनै भूमिकामा चाहिँ कार्य गरेको अवस्था हो र अहिले अब निर्वाचन अधिकृतको रूपमा चाहिँ काम गर्दाखेरि अब सम्पूर्ण जिम्मेवारी लिनुपर्ने हुँदाखेरि यो थप चुनौती जस्तो लागेको थियो, तर सबैको सहयोगबाट त्यो चुनौतीलाई सहज रूपमा चाहिँ व्यवस्थापन गर्न सफल भइयो।
यो तपाईँले काम गरिरहँदाखेरि एकदम तनाव पनि आएको थियो थोरै, तनावको सँगसँगै तपाईँले चाहिँ सुरुदेखि नै रातभरि 24 घन्टा खट्नुभयो, कसरी तपाईँले चाहिँ त्यो खट्न सक्नुभयो त्यो 24 घन्टा नसुती दिउँसो राति गरेर?
मलाई जुन दिनदेखि यो जिम्मेवारी दिइयो। त्यो जिम्मेवारीले मलाई थिचेको अवस्था थियो। त्यो जिम्मेवारी उठाउनको लागि पनि मैले आफ्नो त अब जिउ ज्यान र आफ्नो बुद्धि र विवेकलाई प्रयोग गर्नुपर्ने नै अवस्था थियो। त्यस अवस्थामा मैले कसरी आजको दिनसम्म यो निर्वाचनलाई सफल रूपमा चाहिँ के अरे सञ्चालन गरेर यहाँहरूकोलाई, यहाँका जनताहरूलाई चाहिँ, यहाँका जनताहरूको प्रतिनिधिलाई, यहाँको जनताको प्रतिनिधि हस्तान्तरण गर्नुपर्ने अवस्था थियो र यहाँको जनताको प्रतिनिधिहरूको घोषणा गर्नुपर्ने अवस्था थियो। त्यो घोषणा गर्नको लागि त्यो जिम्मेवारीले थिचेको हुँदाखेरि जस्तोसुकै चुनौती रहे पनि, जस्तोसुकै अप्ठ्यारो परिस्थिति आए पनि त्यसलाई सम्भावना के अरे त्यसलाई समाधान गर्नुपर्छ भन्ने दृढ विश्वासका साथ कार्य गरेको हुँदाखेरि र यहाँको सम्पूर्ण महानुभावहरूले पछिल्लो चरणमा भएका केही तनाव, केही विवादहरूलाई चाहिँ व्यवस्थापन गर्न सहज रूपमा चाहिँ सहयोग गर्नुभएकोले यो निर्वाचन सफल रूपमा चाहिँ सञ्चालन गर्न सफल भएको हो भन्ने मलाई लाग्छ।
अन्त्यमा यहाँका सम्पूर्ण दर्शकहरू देश विदेशमा हेरिरहनुहुने तपाईँको आफन्तजन सम्पूर्णलाई यो फक्ताङलुङ गाउँपालिका, विशेष गरी ताप्पेधोक, यो चीनसँग सीमा, तिब्बतसँग नजिक भएको सिमाना, एकदम कुना, यो वरिपरि पहाडै पहाडले घेरेको ठाउँबाट के सन्देश दिन चाहनुहुन्छ?
फक्ताङलुङ गाउँपालिका त्रिदेशीय बिन्दु हो, देशकै त्रिदेशीय बिन्दु हो, पूर्व उत्तरको सिमानालाई चाहिँ जोडिएको बिन्दु हो र त्यो बिन्दुलाई चाहिँ अब यो खराब होइन, यो चाहिँ सम्भावना भएको ठाउँ हो भनेर त्यो उसको चाहिँ प्रयोग गर्नको लागि चाहिँ सहज छ भन्ने हिसाबमा यहाँको जनप्रतिनिधिहरू, नेतृत्वहरू लाग्नुहुनेछ। फक्ताङलुङ गाउँपालिका यो सम्भावनै सम्भावना भएको ठाउँ देखिएको छ। अब यो मेची राजमार्गले चीनको सिमाना छोइसके पछाडि अनि चीनसँगको नाका खुलिसके पछाडि र यहाँको नेतृत्वले त्यो सम्भावनालाई अझ व्यवस्थित गर्नको लागि लाग्यो भनेदेखि भोलिका दिनमा यो आर्थिक रूपमा पनि सम्पन्न जिल्ला नै रहेको छ र अरू वातावरणीय रूपमा पनि हामीले यसलाई चाहिँ जङ्गल प्रशस्त भएको ठाउँ हुँदा वातावरणीय रूपमा पनि हामीले यसलाई कार्बन व्यापारको रूपमा चाहिँ सहयोग गरेर राज्यलाई योगदान गर्न सकिने सम्भावना भएको ठाउँ अनि प्रशस्त जलविद्युतको हाइड्रो पावरहरू निर्माण गर्दै गरेको रहँदै गरेको अवस्थामा त्यसको अधिकतम उपयोग गरेर यो ठाउँलाई चाहिँ एउटा स्वर्ग जस्तो बनाउन सकिने सम्भावना रहेको छ र यो ठाउँको मुख्य रूपमा चाहिँ मुख्य आधार भनेको पर्यटन देखिएको छ। त्यो पर्यटन प्रवर्धनको लागि आउने आगामी नेतृत्वले अझ सोच विचारका साथ अगाडि बढाउन सक्यो भने यो ठाउँ स्वर्ग जस्तै रहनेछ र यो एउटा त्रिदेशीय बिन्दुको चाहिँ के अरे भूगोलको फाइदा यो ठाउँले लिन सक्नेछ। यो अहिलेको अनकन्टार, यो आउन जान नै गाह्रो भएको अवस्था र शिक्षामा पनि पछाडि परेको अवस्थालाई आगामी नेतृत्वले चिर्नेछ। यसको लागि यहाँहरूले यो नेतृत्व त्योतर्फ लाग्नेछ र यहाँको देश विदेशमा रहनुभएका महानुभावहरूसँग पनि यो अनुरोध छ, यो ठाउँ सम्भावना नै सम्भावना भएको हुँदाखेरि यहाँहरूको बाहिरको कमाइको लगानी यस ठाउँमा गर्नुहुनेछ। यो बौद्धिक सम्पत्तिलाई पनि यस ठाउँमा लगानी गर्नुहुनेछ भन्ने लागेको छ। त्यसो भयो भने स्वर्ग नै रहन्छ र यहाँको जनताको जीवनस्तर अगाडि उठ्छ भन्ने मैले विश्वास लिएको छु। र यो खालको जुन परिवेश सिर्जना भयो, जुन खालको एउटा राम्रो राम्रो सन्देशको सुरुवात के अरे गर्न खोजिएको छ, त्यसले यसलाई चाहिँ विकासतर्फ अगाडि बढाउँछ र त्यसको लागि म यहाँहरू सम्पूर्ण महानुभावहरूमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
सर, अन्त्यमा आफ्नो जन्मभूमिको परिचयसहित हालसम्म बसोबाससम्म जनताले सुनाइदिनुहोस् न, कतिको कष्ट र यहाँ कुन ठाउँमा आउनुभयो भनेर।
हस्, धन्यवाद सर। म 2026 सालमा खोटाङ जिल्लाको बाक्सिला भन्ने गाउँ गाविसमा जन्मिएको थिएँ र अहिले उक्त गाविसलाई केपिलासगढी गाउँपालिकाको रूपमा चाहिँ परिवर्तन गरिएको छ। केपिलासगढी गाउँपालिका रहनुभन्दा म गाविस नै रहेको अवस्थामा त्यस ठाउँलाई छोडेर आएको र त्यो भूगोलबाट अहिले म मोरङको विराटनगर उपमहानगरपालिका रहेको अवस्थामा त्यहाँ बसोबास गरिएर अहिले त्यो पनि विराटनगर महानगरपालिकाको रूपमा चाहिँ गएको छ। मेरो हालको बसाइ विराटनगर महानगरपालिका वार्ड नम्बर 4 को जामुनगाछीमा रहेको छ र म हाल सर्वोच्च अदालतको इजलास अधिकृतको रूपमा कार्यरत रहेकोले अहिले म अस्थायी बसाइको रूपमा म अहिले काठमाडौँमा नै रहेको अवस्था रहेको छ।
ल त हस् त, धन्यवाद।
हस्, धन्यवाद।